नेपाली आकाश हवाई सेवाका लागि असुरक्षित रहेको चर्चा चलिरहेकै बेला फेरि दुर्घटनाको सूची थपिएको छ। आइतबार बिहान पोखराबाट जोमसोमका लागि हिँडेको तारा एयरको 9 MAET twin अटर विमान मुस्ताङको लेते क्षेत्रबाट सम्पर्कविहीन भयो। बिहान 9:55 जाँदा पोखराबाट उडेको जहाजमा चालक दलका 3 सहित 16 नेपाली र 6 विदेशी नागरिक सवार थिए। 13 जना नेपाली यात्रु, 4 जना भारतीय र 2 जना जर्मन नागरिक रहेको विमान अन्तिम पटक टावरसँग बिहान 10:07 जाँदा सम्पर्कमा आए पनि त्यस पश्चात विमान सम्पर्कविहीन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले निकालेको प्रेस विज्ञप्तिमा भनिएको छ। विमानको खोज तलासका लागि फिस्टेल एयरको हेलिकप्टरलाई पठाइए पनि प्रतिकूल मौसमका कारण उक्त हेलिकप्टर जोमसोम नै फर्कियो। स्थल मार्गबाट खोजी कार्य गर्न नेपाली सेना र नेपाल प्रहरी लागि परे पनि दिउँसो 3:45 बजेसम्म जहाज कहाँ दुर्घटना भएको यकिन हुन सकेन। अपराह्न 4 बजे तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कोवाङको मानापाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त भएको हुन सक्ने खबर आएपछि नेपाली सेनाको टोली त्यसतर्फ प्रस्थान गर्यो। तर त्यसको एक घण्टापछि मुस्ताङको थासाङ गाउँपालिका 2 लारीकोट भन्दा माथि मानापाथी हिमालको फेदीमा जहाज जलिरहेको अवस्थामा फेला परेको नेपाली सेनाले पुष्टि गरेको हो। यो सामग्री तयार पार्दासम्म पनि दुर्घटनास्थल भनिएको मानापाथी हिमालको फेदीमा अझै जान नसकिएको वायुसेवा सञ्चालक संघले जनाएको छ। यो दुर्घटनाले फेरि नेपाली आकाशको असुरक्षाको विषय चुलिएको छ। हुन त विश्वभरि नै हवाई यात्रा सुरक्षित मानिन्छ, तर अन्य देशको दुर्घटनाको दरलाई हेर्ने हो भने नेपालको आकाश असुरक्षित मानिन्छ। त्यसो त विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, पर्याप्त सूचना संकलन र प्रवाह गर्न विमानस्थलमा आधुनिक उपकरणको अभाव, पुराना मोडलका जहाजमा उपयोगी प्रविधि जडानको अभावका कारण नेपालमा हवाई दुर्घटना बढिरहेको जानकारहरू बताउँछन्। प्रत्येक हवाई दुर्घटनापछि छानबिन समिति बनाइन्छ, तर विडम्बना भन्नुपर्छ छानबिन समितिको प्रतिवेदन सार्वजनिक नहुनाले अहिलेसम्म भएका दुर्घटना के कारणले भएका थिए भन्न कठिन छ। नेपालमा निजी विमान कम्पनीको अस्वस्थ प्रतिस्पर्धा, वर्षौं पुराना जहाज, फितलो सरकारी कानून लगायतका लापरवाहीले विमान दुर्घटनालाई अझै बढावा दिइरहेको छ। दुर्घटना भइसकेपछि प्रकृतिलाई दोष दिएर मात्र नियामक निकायको कर्तव्य पूरा हुँदैन। मौसमसँग सम्बन्धित खतराबाट हवाई उडानको जोखिम कम गर्न सम्बन्धित निकायले तत्कालै गम्भीर रूपमा केही उपाय अपनाउनै पर्छ र नेपाली आकाशलाई सुरक्षित र भरपर्दो बनाउनै पर्छ।